जब झरी पर्नेछ तब म सुत्नेछु। कुनै पहाडको फेदतिर एक नदीको किनारमा एक किसानको खेत थियो। मानिसहरूको बस्तीबाट अलि टाढा र निर्जन भएको हुनाले त्यो खेतमा काम गर्न कुनै पनि कामदार जान मान्दैनथे। यसको मुख्य कारण के थियो भने त्यो खेतमा बाली पाकिसकेपछि समयमै त्यो बाली भित्राउन सकेन भने हावाहुरी र झरीले यसलाई क्षणभरमै सखाप पारिदिने। जति कामदार त्यस खेतको रेखदेख गर्न राखे पनि उनीहरू न त्यहाँ बस्थे न त खेतीबालीको नै रक्षा गर्ने। जब हावाहुरी र असिना झरी पर्ने तब खेतमा लगाएको बाली नारी नासिएर जान्थ्यो। जति तलब दिँदा पनि कुनै कामदार त्यो खेतमा बस्न नमानेपछि अन्तिममा एउटा अधवैँसे मान्छेले त्यहाँ बस्ने इच्छा व्यक्त गर्छ। उसले जमिनदारलाई भन्छ, ठिक छ, म तपाईँको खेतको रेखदेख गर्न त्यहाँ जान्छु, तर जब झरी असिना पर्छ म काम गर्नेवाला छैन, म सुत्छु भन्छ। आखिर हुरी बतास त झरी असिनाबाटै जोगाउनका लागि कामदार राख्न खोजिएको, तर काम गर्नेवाला नै जब झरी असिना पर्छ तब म सुत्छु भन्छ बा। यस्तो मान्छेलाई खेतको हेरचाह गर्न पठाऊ कि नपठाऊ, जमिनदार निकै बेर दोधारमा पर्छ। अन्तमा आखिर कुनै व्यक्ति जान मान्दैन भने उसलाई भए पनि पठाउनु पर्यो भनेर त्यही झरी पर्दा सुत्छु भन्ने व्यक्तिलाई नै उसले आफ्नो बालीनारी हेरचाह गर्ने जिम्मा दिएर टाढाको खेततिर पठाउँछ। दिनहरू बित्दै जान्छ। त्यो कामदार त्यहाँ रहेको एक्लो कटेरोमा बस्ने र दिनभर बालीनारीको हेरचाह गर्ने काम गर्छ। उसले साँच्चीकै खेतको राम्रो काम गरेको थियो, बाली पनि राम्रो सप्रेको थियो, खाली जमिनमा फलफुलका बिरुवाहरू लगाएको थियो। यस्तैमा एक दिन त्यहाँ ठुलो हावाहुरीको साथमा घनघोर असिना पानी पर्न थाल्छ। संयोग कस्तो भइदिन्छ भने ठिक त्यही दिनै जमिनदार आफ्नो बाली नाली पाक्यो कि पाकेन भनेर हेर्न त्यो टाढाको खेततिर जाँदै हुन्छ। जब जमिनदारले घनघोर असिना र हावाहुरी आउन लागेको देख्छ, उसको सातो पुत्लो उठ्छ। उसले मनमा नै सोच्यो, लौ बर्बाद भयो, खेतमा धानहरू ठिक्क पाकेर काट्ने बेला भएको थियो, फलफुलको बिरुवाहरू भर्खर भर्खर दाना लाग्न थालेको थियो, लौ खत्तमै पार्ने भयो हुरीले। यस्तै यस्तै सोच्दै जब ऊ आफ्नो खेतमा रहेको कटेरोमा पुग्छ, बाली नारीको रक्षा गर्न राखेको कामदार मस्तसँग घुर्दै सुत्दै गरेको छ। रिसले चुर भएको जमिनदार कटेरोको ढोकामा लात्तीले हान्दै, ओइ गधा, छिटो उठ, असिना हुरी आउन थाल्यो, बाली नाली सुरक्षित ठाउँमा थन्काउनु पर्यो, उठ भन्छ। तब भित्रबाट कामदारले ढोका नै खोल्दैन बा। उसले निन्द्राको स्वरमा भन्छ, मैले तपाईँलाई पहिले नै भनेको होइन, जब झरी पर्छ म सुत्ने छु भनेर। कामदारको कुराले एकदमै मुरमुरिएर रिसाएको त्यो जमिनदारले यसो आफ्नो परको खेततिर हेर्छ। खेतमा रहेको धान बाली त सबै काटेर छाप्रोमा थन्काइसकेको हुन्छ। परालको पनि ठुलो कुनी बनाएर पानी नघुस्ने गरी राखेको हुन्छ। त्यति मात्र होइन, हावाहुरीले विनाश नगरोस् भनेर फलफुलका बिरुवाहरूको वरिपरि पनि बलियो वार लगाएको हुन्छ। यस्तो देखेर साह्रै खुसी र अचम्मित भएको त्यो जमिनदारले बल्ल बुझ्छ कि उसको कामदारले झरी र असिना पर्दा सुत्नेछु भनेको के रहेछ भनेर। यो कथामा भने जस्तै यदि हामीले समयमै आफ्नो काम गरेका छौँ भने प्रतिकूल परिस्थितिमा हामीले आराम गरेर बस्न सक्छौँ, तर यदि समय छँदा नै आफ्नो कामलाई आलटाल गर्यो भने पछि हामी पछुताउनु पर्ने हुन्छ। आफ्नो परीक्षा आउनु अगाडि नै राम्रो तयारी गर्ने विद्यार्थीले परीक्षाको समयमा धेरै तनाव झेल्नु पर्दैन। जसले अन्य अवस्थामा हल्लिएर बस्ने, परीक्षा नजिकै आउँदा बल्ल पढ्न तम्सिने गर्छ, उसले धेरै दुःख पाउने मात्र होइन, नराम्रो ग्रेडसम्म ल्याउन सक्दैन। तसर्थ कथामा भने जस्तै असिना पर्दा सुत्नका लागि घाम लागेकै दिनमा राम्रो काम गर्नुपर्छ, आफ्नो काम सकाउनुपर्छ।